हेलो एभ्रिवान, नमस्ते। उही तपाईँहरूको साथी सुमन। यो चाहिँ राजारानी धिमालको मन्दिर, लेटाङदेखि यता माथि पर्छ। यसलाई चाहिँ राजारानी भन्दो रहेछ। आज 83 साल 1 महिना 2 गतेको दिन। मान्छेको भिड क्रेज हेर्न सक्नुहुन्छ। धिमाल रानी मन्दिर, यही हो मेन मन्दिर चाहिँ। जङ्गलको बिचमा रहेछ। यसरी धिमालहरूले पूजा गर्नुहुँदो रहेछ। तल चाहिँ ताल रहेछ, ताल। म तालतिर जाँदैछु। को को धिमाल साथीहरू हुनुहुन्छ यसो सेयर गर्नुहोला, तपाईँहरूकै हो यो चाड।
यिनीहरू के भन्छन् भन्छन्।
राजारानी मन्दिर।
अझै चेप्दैछ उतै।
म पनि आज नयाँ ठाउँ आइपुगेको छु। गाडी कुदाउने क्रममा कस्तो कस्तो ठाउँ पुग्नुपर्छ, यसरी घुम्न पाइन्छ, जे होस् खुसी लाग्छ।
यस्तै पोखरी छ, त्यो राजा पोखरी। यो उयो यहाँ देखिएको एउटा सानो छ, यो युवरानी छोरी। ए छोरी। छोरी छ। अनि तपाईँले फेरि यो पोखरीको बिचमा किन यस्तो के अरे यो झाडी यो रुखहरू देखियो भन्नु होला। यसको विशेषता भनेको चाहिँ यहाँ भनेको 48 प्रजातिभन्दा पनि धेरै थरीको चाहिँ सुनाखरीहरू यहाँ पहेँलो पहेँलो अलिअलि फुल्न थालेको छ नि, त्यो सुनाखरीहरू हो।
त्यो चाहिँ सुनाखरी, ए यो चाहिँ राजा,
यो रानी पोखरी, यो रानी उत्तापट्टि त्यो परको मन्दिर छ, त्यो राजारानी मन्दिर हो, त्योभन्दा उत्तापट्टि चाहिँ राजा पोखरी छ।
यो रानी पोखरी। हजुर,
अनि यहाँ यो अहिले यो मासतिरको यो चाहिँ मेन मन्दिर होइन, यो चाहिँ धिमाल जातिहरूको चाहिँ उद्गम स्थल अरे क्या, उनीहरूको सुरुवात भएको।
मेन मन्दिर।
यहाँ चाहिँ ग्रामथान छ, धिमालहरूको ग्रामथान छ क्या, त्यो चाहिँ भनाइहरू छ क्या। अनि यहाँ विभिन्न प्रजातिको चराहरू पाउँछ यहाँ धेरै थरीको, अनि हाँसहरू पाउँछ। अनि यो देखिएको जति सबै हो। अहिले चाहिँ अलिअलि बल्ल फुल्न सुरुवात गरेको छ, पछि चाहिँ फुल्दाखेरि चाहिँ एकदम मनमोहक देखिन्छ क्या, धेरै दामीहरू देखिन्छ क्या त्यो।
यो चाहिँ सुनाखरी, यो पहेँलो पहेँलो नि थुप्रो पो रहेछ त।
यो देखिएको जति सबै हो त, पुरै हो। त्यही भएर त, नत्र त यो हटाइहाल्थ्यो नि त। यसमा एक किसिमको विशेषता छ र देख्दा चाहिँ मान्छेले नबुझ्दा चाहिँ यो झाडी हो।
क्यामेरा।
त्यो बुझिन्छ क्या यहाँको पुरानोहरूले भनाइ। यहाँ सर्पहरू पनि छ, ठुल्ठुलो गोमन सर्पहरू पनि छ यहाँ।
हो भित्र
यो जङ्गलमै पनि छ क्या, यत्रो यत्रो त यहाँ देखेकै हो, बाख्रा उ गरिसकेको बेरेको।
यहाँ त उयो होला नि, अजिङ्गर।
ए गोमन अरे अजिङ्गर, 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 गोमन होइन अजिङ्गर।
अजिङ्गर हो नि त पानीमा बस्ने। ए
बाख्रा पानी खाएर के
ल, सरहरूको पनि कुरा सुन्यो।
खान्छ यहाँ धेरैचोटि त भेटेको छ, सानो बच्चाहरू चाहिँ यता बाहिर बाहिर डुलेको पनि भेटेको छ, उता
यहाँको विशेषता चाहिँ त्यो रहेछ है, सुनिहाल्नु भयो होला।
यो गहिरो छ है,
गहिरो छ नि उता उता पानी
माछा छैन।
अहिले अस्तिको पानी परेर यो धमिलो भएको छ क्या, नत्र सङ्लो हुँदाखेरि बाहिरै माछा आउँछ त खेल्नुलाई।
अनि यो झारहरू पनि छ, त्यही भएर नदेखेको होला नि।
ऊ त्यो परतिर परतिर त माछा देखिन्थ्यो नि अस्ति अस्ति त सङ्लो हुँदा त। अस्तिको 2-4 दिनको पानीले गर्दाखेरि यहाँ
यहाँ चाहिँ वर्षमा एकचोटि रहेछ नि यसरी मान्छे भेला हुने।
यो 2 गतेको दिन अब धिमालहरूको चाहिँ आजदेखिको पर्व सुरु भयो क्या यिनीहरूको।
ए
अब यिनीहरूको ठाउँै पछि हुन्छ,
डेली यहीँ
यहाँ हुँदैन, अरू अरू ठाउँ क्या।
अरू अरू ठाउँतिर पनि यस्तो।
यो झापा मोरङ, यो चाहिँ ऊ के भन्नु युवरानी छोरी पोखरी क्या, छोरी यताको रानी पोखरी, यो रानीको छोरी भनौँ न पछि उहाँहरूले।
यो चाहिँ के पोखरी अरे यो? ए
फोटो त खिच्ने ठाउँ रहेछ त्यो।
अनि यो त अनि
राम्रो रहेछ हौ।
यो यताको चाहिँ यो यसरी वरिपरि बाउन्ड्री घुम्ने ठाउँ बनाएको छ, उताको नि बनिसकेपछि त मान्छेको त यहाँ त।
यो चाहिँ राजा पोखरी, अनि यो रानी पोखरी, यो छोरी पोखरी रहेछ। मेन मन्दिर पर भनेको होइन रहेछ, तर मेन मन्दिर चाहिँ उहाँ जङ्गलको उयसमा रहेछ। त्यो पनि म तपाईँहरूलाई भिजिट गराउने छु आज। तर मोबाइलमा जस्तो देखिए पनि यहाँको जस्तो रियालिटी चाहिँ अब देखिँदैन, आँखाले हेरे जस्तो चाहिँ मोबाइलमा। त्यही पनि अब ठिक छ, यत्तिकै भए नि दृश्य खिचेर हाल्दैछु, हेर्नु होला। जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। म यस्तै नयाँ नयाँ ठाउँको भिडियो लिएर आउनेछु। ए पोखरी जङ्गलको बिचमा छ,
म बोलेको स्वरै आएछ हौ। अहिले गर्दा भइहाल्छ त। मलाई घुमाल त।
मान्छे त आज कति हो कति।
त्यो अघि ओह्रालो झरेको ठाउँ।
भ्यू हेर्ने ठाउँ पनि रहेछ हो। जङ्गलमा पनि आँप रोपिदिएको रहेछ, आँप फलिरहेछ यत्तिकै। ओह, मान्छे नै मान्छे छन् जताततै। यो राजारानी भनेर चाहिँ मन्दिर रहेछ होइन, मेन मन्दिर यहाँ म अब देखाउने छु। यो मन्दिरको विशेषता चाहिँ के रहेछ भने जे मागो सच्चा मनले त्यो चाहिँ एकदम पाइन्छ अरे। अघि मसँग आउनुभएको अङ्कलले भन्नुभएको चारवटा छोरीपछि मैले मागेर छोरा पाएँ भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँको अतिथि पनि हुनुहुँदो रहेछ। ल अब चाहिँ म धेरै हिँड्दा हिँड्दा गरेर बल्ल बल्ल मेन मन्दिरको नजिक आइसकेको छु। अनि यहाँ चाहिँ अर्को कुरा, यो पोखरीमा चाहिँ नाउ पनि राख्नु भएको रहेछ मान्छेको लागि। बोटिङ पनि रहेछ।
बोटिङ पनि गर्न सक्नुहुन्छ। धर्मशाला रहेछ यस्तो बस्ने।
50 है। माला 30 रुपियाँ।
ल यहाँ मन्दिरमा चाहिँ राजारानी मन्दिर भनेर लेखेकै रहेछ। यो चाहिँ मेन मन्दिर। मान्छे त आज त कति हो कति। राजारानी मन्दिर मेन मन्दिर। यहाँ चाहिँ जे मागे पनि पुग्छ अरे भन्ने भनाइ रहेछ। यस्तो उतापट्टि पनि पोखरी छ, यो सबै पोखरी नै पोखरी छ, बिचमा रहेछ। झन्डै फेवातालको मन्दिर बिचमा भएको मन्दिर जस्तै टाइपको रहेछ। ए यता पनि पोखरी छ, अघि मैले देखाएको नि पोखरी नै हो। ए मन्दिर बिचमा छ, मान्छेको क्रेज हेर्न सक्नुहुन्छ। ए यता पनि पोखरी नै पोखरी छ क्या, सबै पोखरी। अघि आउँदा चाहिँ म ऊ परबाट आएको, यो ताललाई यो पोखरीलाई एक राउन्ड लाउन आँटेको मैले, अब लाउँदैछु एक राउन्ड। यहाँ चाहिँ मन्दिर त्यसरी ऊ बिचमा छ, यता पनि पोखरी नै पोखरी जताततै। यहाँ पनि पोखरी छ।
हो गया तो बहुत अच्छा है। उनको आना नहीं चाहिए।
अहिले तपाईँको त्यही 10:30 जस्तो भयो होला। अब भरे 1-2 बजी चाहिँ यहाँ हिँड्न पनि सकिँदैन भन्ने कुरा आइरहेको थियो अघि, त्यति धेरै भिड हुन्छ अरे। हामी पनि तपाईँको उहाँ दमक कृष्ण मन्दिर छेउबाट आएको, धिमाल जातिलाई नै लिएर आएको मैले। विशेष गरेर चाहिँ यो धिमाललाई, धिमालको मन्दिर, धिमालको पर्व भन्दो रहेछ आजको दिन वैशाख 2 गते जहिले वर्षैपछि। तर घुमफिर गर्न चाहिँ आस्था राख्ने मान्छेहरू, भगवान्प्रति आस्था राख्ने मान्छे चाहिँ सबैजना आउनुहुँदो रहेछ। अनि यो पहेँलो पहेँलो यो ठ्याक्कै यो रुखहरू छ नि, यसलाई चाहिँ सुनाखरी भन्दो रहेछ। सुनाखरी भनेको चाहिँ यही रहेछ है गाइजहरू। राम्रो व्यवस्थित बनाएको रहेछ हिँड्नलाई बाटो।
रिस उठेर बाटो चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ, कसरी लाने भनेर सोचिरहेको हुन्छ। त्यसमा चाहिँ
अनि बाटो त राम्रो छ भन्नु।
यो बाटो ठिकै, यो बाटो ठिकै हो, यो बाटो त्यस्तो नराम्रो छैन।
जाऊ लु दुईजना भिडियो बाबा भिडियो।
मान्छेहरू फोटो खिचेको खिचै, ठाउँ पनि फोटो खिच्ने नै छ नि त, दामी।
कस्तो चाहिँ गर्नु नि हो?
ओ पर अघि म हिँडेको बाटो चाहिँ त्यो हो, त्यो मान्छे भएको ठाउँबाट यस्तो गरेर घुम्दै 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 यताबाट यस्तो आइयो, यसरी एक राउन्ड लगाएर
गाडी देखाइ टिकटक।
पानी कटाउनलाई कजवे बनाएको रहेछ, ओभरफ्लो।
ला बहिनी आइज त।
थाक्यो थाक्यो भिडियो बनाउने क्रममा हिँड्दा हिँड्दा। यो चाहिँ बर्खामा यताबाट आउने पानी चाहिँ यहाँबाट जाने यस्ता जाने बनाएको रहेछ। अघि सुरुमा देखाएको मन्दिर चाहिँ भोग दिने ठाउँ रहेछ,
दिपेन दाइ।
त्यहाँ चाहिँ भोग दिनुहुँदो रहेछ सबैजनाले। धिमालले कसैले बाख्रा देखाइरहनु भएको थियो, कसैले सुँगुर चट्टै छिनाउनु भएको थियो, छिनाएर बाटोमा लिएर जाँदै हुन्थ्यो। त्यस्तो रहेछ ठाउँ चाहिँ एकदम जङ्गलको बिचमा छ। आज गर्मी छ, आइसक्रिम।
कति आइसक्रिम?
यहीँबाट म पनि अब त्यहाँ भिडले गर्दा जानु पाइनँ मेन मन्दिर, जे भए पनि त्यो इलाकामा आइयो। भगवान्ले मेरो पनि रक्षा गरून्, चिताएको आँटेको काम पुरा होस्। अरूभन्दा नि सब्सक्राइबर छिटो छिटो बढोस्, अनि मलाई पनि जाँगर आउँछ सब्सक्राइबर बढेपछि नयाँ नयाँ भिडियोहरू हाल्नलाई, नयाँ नयाँ भिडियोहरू खिचेर हाल्नको लागि। यो इच्छा चाहिँ पुरा गरून् भगवान्ले। अब म मेरो गन्तव्य आइपुगेँ। अघि जहाँबाट निक्लेर हिँडेको थिएँ, जहाँबाट उँधो गएको थिएँ त्यहाँ आइपुगेँ।
पुगेर यस्तो आइयो।
यहाँबाट राम्रो निस्किँदो रहेछ। फोटो खिचेको कि भिडियो बनाएको थाहा छैन। लु त ल्याउनु त।
ल मेरो जिग्री भेट भयो, जिग्री। अघि ओह्रालो यहीँबाट झऱ्यो, अब उकालो। अहिले भेटेको साथी चाहिँ मेरो पहिलेको साथी हो, धेरै वर्ष पछाडि भेट भयो यत्रो भिडमा पनि।
के माग्छस् त? पूजा गर्दा चाहिँ के माग्छ?
बोका पूजा कुखुरा पूजा गरेर चाहिँ त्यहाँ पोलेर व्यस्त हुँदैछ। यहाँ भोग दिने ठाउँ।
Happy new year.
ल अङ्कल आन्टीहरू पनि भेटेँ। अब खाजा चाहिँ यहीँ खानुपर्छ, गाडीमा छ भन्ने हुन्छ, गाडीमै रहेछ, मेरै गाडीमा।
7 दिन 7 दिन भयो भने पाउँछ।
टोकिन्छ अगाडि।
गाडीहरू चाहिँ यस्तो धेरै छ। मेरो चाहिँ यतापट्टि छ गाडी, यो लाइनमा हेर्न सक्नुहुन्छ गाडीको भिड कति चाहिँ अलि तलै छन् उता, धेरै चाहिँ तल छ। गाडी नै गाडी।
भाइ के पुरा हानिरहेको।
मेरो गाडी चाहिँ यहाँ छ पार्किङमा, धुलै धुलो छ। एउटा यहाँ छ, अरू लाइनमा छ गाडी नै गाडी। तल उता तल पनि धेरै छ। यो जङ्गल हुँदा हुँदो धेरै तलसम्म छ गाडी। यो जङ्गल यस्तो छ, हावैलो ठाउँ छ, जस दामी। मेरो गाडी चाहिँ उतो हो, स्कर्पियो लेखेको आएको है साथीहरू। कति हो कति यता तल जङ्गल हेर्ने भए देखाउँछु। ल अब मोबाइलमा त थाहा हुँदैन, यस्तो दामी हावा चलेको छ यहाँ, यस्तो चिसो आनन्द छ। जतातता जङ्गलभरि मान्छे नै मान्छे।
ल फेरि अर्को भिडियोमा भेटौँ भन्दै बिदा हुन्छु। गाडीको हालत त्यस्तो छ है, धुलो। मेरो गाडी नम्बर चाहिँ को 1 च 7448। यहाँबाट ताल चाहिँ अलिअलि देखिँदो रहेछ, त्यो भित्र गाडी ओ पर त्यो लास्टमा भएको गाडीभन्दा पनि अझै यतातिर अझै गाडी नै गाडी छ क्या त्यहाँ पनि। अब देखाउन जानु सकिनँ, गलिहालियो। नेक्स्ट टाइम सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला प्लिज भन्दै अहिलेलाई म बिदा हुन्छु। मेरो गाडी चाहिँ यही हो, यस्तो छ। Okay, bye bye.